अहिले मध्यपूर्व गहिरो र विनाशकारी युद्धको नजिक उभिएको छ, जहाँ दुई शक्ति आम्ने सामने भइसकेका छन्। यसलाई मध्यपूर्वको सम्पूर्ण क्षेत्रका लागि सबैभन्दा खतरनाक क्षण मानिएको छ। यी दुवै शक्ति विगत 45 वर्षदेखि अप्रत्यक्ष रूपमा लड्दै आइरहेका थिए, तर अहिले आम्ने सामने भएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानले 180 ब्यालिस्टिक मिसाइल प्रहार गरेपछि प्रतिक्रिया दिँदै त्यसको हिसाब तिर्नुपर्ने बताएका छन्। इजरायली सेनाले पनि इरानलाई जवाफ फर्काउने बताएको छ। त्यो आक्रमण कहिले, कहाँ र कुन स्तरको हुनेछ भन्ने निर्णय इजरायली सरकारले गर्नेछ। त्यसैले यतिबेला संसारको नजर इजरायलमाथि छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरान र इजरायल बीचको सम्भावित युद्धको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 अप्रिलमा जब इरानले इजरायलमाथि पहिलो प्रत्यक्ष आक्रमण गरेको थियो, तब अमेरिकाले इजरायललाई चुप लाग्न सल्लाह दिएको थियो। तर यसपटक इजरायल पहिले जस्तो शान्त छैन। यसपटक इजरायलको आइरन डोम निकै असफल देखियो। आखिर लाखौं डलर खर्च गर्दा पनि आइरन डोम मिसाइल रोक्न किन असफल भयो त? इजरायलको आइरन डोम उन्नत क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली हो, जसलाई गोला बारुद र मिसाइल रोक्न तथा नष्ट गर्न डिजाइन गरिएको हो। यो प्रणाली धेरै प्रभावकारी र सटिक मानिन्छ। यसको सफलता दर 90% भन्दा धेरै छ। यसको मतलब यसले प्रक्षेपण गरिएका प्राय सबै रकेट र मिसाइल रोक्न र नष्ट गर्न सक्छ। आइरन डोमले स्वचालित रूपमा कुन रकेट वा मिसाइल बस्तीतर्फ अघि बढिरहेको छ भन्ने पहिचान गर्दछ र त्यसलाई निशाना बनाउँछ। आइरन डोमको एउटा कमजोरी के छ भने यसले एकपटकमा लगभग 80 मिसाइल मात्र रोक्न सक्छ। त्यसैले इरानले आइरन डोमको क्षमताभन्दा 2 गुणा बढी मिसाइल प्रहार गर्यो। यदि इजरायलको इतिहास हेर्ने हो भने उसले आफूमाथि भएका आक्रमणको जवाफ नदिएको एउटा पनि घटना छैन। त्यसैले यसपटक पनि इजरायलले आफूमाथि भएको आक्रमणको जवाफ पक्कै दिनेछ। अप्रिलमा भएको आक्रमणको जवाफमा इजरायलले इरानमाथि जवाफी कारबाही गर्दै इस्फान्सको एयरबेसमा मिसाइल आक्रमण गरेको थियो, तर त्यो इरानको 180 ड्रोन र 30 क्रुज मिसाइलको तुलनामा निकै सानो जवाफी आक्रमण थियो। त्यसैले इजरायलको त्यो आक्रमणलाई मिडियाले खासै ध्यान दिएनन्। धेरै दिनसम्म यो आक्रमण इजरायलले गरेको हो वा अरू कसैले गरेको हो भन्नेसम्म पनि थाहा थिएन। वर्तमान परिदृश्यमा इजरायली योजनाकारहरू इरानमाथि कहिले र कहाँ प्रहार गर्ने भन्दा पनि कुन स्तरको आक्रमण गर्ने भन्ने बहस गरिरहेका छन्। अहिले इजरायलसँग तीनवटा मुख्य लक्ष्य छ। पहिलो छ परम्परागत सैन्य आक्रमण, जसमा इरानका ती क्षेत्रलाई लक्षित गरिनेछ जहाँबाट ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरिएको थियो। त्यो लक्ष्य लन्च प्याड पनि हुन सक्छ र नियन्त्रण केन्द्र पनि हुन सक्छ। इजरायलमाथि आक्रमणको योजनामा संलग्न उच्च पदस्थ अधिकारीको हत्या पनि हुन सक्छ। दोस्रो लक्ष्य इरानको अर्थतन्त्र हुनेछ। इरानको अर्थतन्त्रलाई गम्भीर रूपमा हानि पुर्याउने गरी तेल क्षेत्र, पेट्रोकेमिकल प्लान्ट, पावर स्टेसन र सिपिङ पोर्टहरूमा आक्रमण हुन सक्छ। तर विज्ञहरूको विचारमा यो इजरायलका लागि उत्तम लक्ष्य नहुन सक्छ, किनकि यसबाट इरानका नागरिक प्रभावित हुनेछन्। उता इरानले पनि आफ्ना ब्यालिस्टिक मिसाइलले इजरायलको सैन्य प्रतिष्ठानमा मात्रै प्रहार गरेको थियो। त्यसैले इजरायलले पनि इरानका नागरिकमाथि आक्रमण गर्ने छैन। इजरायलको दोस्रो र सबैभन्दा खतरनाक लक्ष्य भनेको इरानको आणविक कार्यक्रम हो। यो त्यही कार्यक्रम हो यसका कारण अमेरिकाले इरानमाथि धेरै वर्षदेखि प्रतिबन्ध लगाएको छ। त्यसो त गत महिना अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलले इरानका आणविक केन्द्रहरूलाई निशाना बनाउनु पर्ने बताएको केही समयमै इरानमा शङ्कास्पद भूकम्प गएको थियो। विज्ञहरूका अनुसार त्यो इरानले गरेको परमाणु परीक्षणको धक्का हुन सक्ने अनुमान गरिएको छ। यतिबेला इरान आफ्नो लक्ष्यको धेरै नजिक पुगिसकेको छ। भनिन्छ, इरानले चाह्यो भने करिब एक हप्तामै आणविक बम बनाउन सक्छ। यहाँ अमेरिकाको डर यो छ कि यदि इरानले परमाणु बम बनायो भने संसारलाई आफ्नो निर्णय मान्न बाध्य बनाउनेछ। इजरायलले इरानका यी परमाणु केन्द्रहरूलाई निशाना बनाउन सक्छ, जहाँ इरानले धेरै वर्षदेखि युरेनियम इनरिचमेन्ट गरिरहेको छ। इरानको सबैभन्दा ठूलो युरेनियम इनरिचमेन्ट प्लान्ट नातान्ज सहरमा रहेको छ र यो केन्द्रले धेरै पटक प्रतिबन्ध र निरीक्षणको सामना गरिसकेको छ।
दोस्रो सबैभन्दा खतरनाक मानिएको आणविक केन्द्र फोर्डो गाउँ नजिकैको पहाड खनेर बनाइएको छ। यसको उद्देश्य आणविक केन्द्रलाई हवाई आक्रमणबाट बचाउनु हो। तर इरानमा यी दुई बाहेक अन्य आणविक साइट पनि छन् जुन इजरायलको निशानामा आउन सक्छन्। इरानमाथि हमला गर्नु इजरायलका लागि ठूलो समस्या नहुन सक्छ, तर त्यो कारबाहीको परिणाम खतरनाक हुन सक्छ। इरानले इजरायलमाथि आक्रमण गरेर बेरुतमा हिजबुल्लाह नेता हसन नसरल्लाह र तेहरानमा हमास नेता इस्माइल हानियाको हत्याको बदला लिएको बताएको छ। अर्थात् अब हिसाब बराबर भइसकेको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले आफूले इजरायलमाथि गरेको आक्रमण एउटा सानो झलक मात्रै भएको र यदि इजरायलको जियोनिस्ट शासनले त्यसको बदला लिने प्रयास गर्यो भने इरानले त्यसको खतरनाक जवाफ दिने बताएका छन्। सिधा हेर्ने हो भने इरानको सेना र हवाई बल इजरायलको तुलनामा निकै कमजोर देखिन्छ। उसको हवाई रक्षा प्रणाली पनि इजरायलका मिसाइल रोक्न सक्ने क्षमताको छैन, किनकि इरानले धेरै वर्षदेखि अन्तर्राष्ट्रिय प्रतिबन्धको सामना गरिरहेको छ। कुनै पनि देशलाई दण्ड दिनका लागि अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाइन्छ। इरानसँग विश्वको तेल भण्डारको लगभग 10% हिस्सा रहेको छ, जसले उसलाई विश्वव्यापी रूपमा चौथो स्थानमा उभ्याएको छ। तर यी प्रतिबन्धका कारण इरानले आफ्नो तेल सीमित देशलाई मात्रै बेच्न सक्छ। यसबाहेक अन्तर्राष्ट्रिय बैंकिङ लेनदेन स्विफ्ट प्रणाली मार्फत हुन्छ। यो प्रणालीबाट पनि इरानलाई निकालिएको छ। त्यही कारण इरानमा पैसा पठाउन निकै कठिन छ। यी सबै प्रतिबन्धका कारण इरानको सेना इजरायलसँग लड्न सक्ने स्थितिमा छैन। न त इरानको गुप्तचर एजेन्सी मोयस इजरायलमाथि गरिने ठूलो अपरेसनको योजना बनाउन सक्षम छ, जसरी इजरायलको मोसादले लेबनानमा पेजर आक्रमण गराएको थियो। तर यसको मतलब इरान पूर्ण रूपमा कमजोर छ भन्ने पनि होइन। इरानसँग ब्यालिस्टिक र क्रुज मिसाइलको धेरै ठूलो भण्डार छ। यसको मतलब यदि इजरायलले आक्रमण गर्यो भने इरानसँग तीनवटा मात्रै विकल्प हुनेछन्। पहिलो छ प्रोक्सी प्रयोग गर्ने, जसले पहिलेदेखि नै इजरायलमाथि आक्रमण गरिरहेका छन्। दोस्रो विकल्प भनेको ब्यालिस्टिक मिसाइल हो। यसपटक इरानले यी मिसाइलको प्रयोग इजरायलका स्थानीय जनसङ्ख्यालाई लक्षित गर्न सक्छ। तेस्रो विकल्प यस्तो छ जुन यदि इरानले प्रयोग गर्यो भने इजरायल मात्र नभएर विश्वका धेरै देश प्रभावित हुन सक्छन्। यही विकल्प इजरायल र अमेरिकाका लागि खतरा बनेको छ। हो, तपाईले सही सुन्नुभयो। इरानले पहिले नै भनिसकेको छ कि यदि इजरायलले आफूमाथि आक्रमण गर्यो भने ती देशलाई पनि क्षति पुर्याउन बाध्य हुनेछौँ जसले इजरायललाई सहयोग र समर्थन गरिरहेका छन्। अब यो तेस्रो विकल्प भनेको इरानको IRGC नौसेना हो, जो पर्सियाको खाडीमा पकड जमाएर बसेको छ। उसका नौसेनासँग साना भए पनि ठूलो सङ्ख्यामा मिसाइल आक्रमण गर्न सक्षम सिप छन्। यी सिपले अमेरिकाका समर्थक बहराइन वा साउदी अरेबियामाथि आक्रमण गर्न सक्दैनन्, किनकि यो खतरालाई ध्यानमा राख्दै अमेरिकाले बहराइनमा आफ्नो नेभीको पाँचौं फ्लिट तैनाथ गरेको छ। तर इरानका जहाजहरूले सजिलैसँग स्ट्रेट अफ हर्मुजमा माइन बिछ्याउन सक्छन्। त्यही डरले अमेरिका र इजरायललाई सताइरहेको छ। यदि स्ट्रेट अफ हर्मुज अवरुद्ध भयो भने सम्पूर्ण पर्सियाको खाडी बन्द हुनेछ। यहाँबाट विश्वको 20% तेल आपूर्ति हुन्छ। यदि यस्तो भयो भने सम्पूर्ण विश्वलाई असर पर्छ। इरानसँग युद्ध सुरु गर्नुको अर्को जोखिम पनि छ। यदि इजरायल अमेरिकासहित उसका सहयोगीले चारैतिरबाट इरानमाथि आक्रमण सुरु गरे भने त्यसबेला वास्तविक युद्ध सुरु हुनेछ र युद्ध धेरै ठूलो स्तरको हुनेछ। त्यसपछि यो युद्धमा रुस र चीन पनि सामेल हुनेछन्, किनकि दुवै देश इरानका रणनीतिक साझेदार हुन्। सिरियामा रुस र इरानले एक अर्कालाई सहयोग गर्दै आएका छन्। रुसले अमेरिका विरुद्ध प्रत्यक्ष युद्ध नलडे पनि इरानलाई हतियार उपलब्ध गराउन सक्छ। राजनीतिक र कूटनीतिक तहमा पनि सहयोग गर्नेछ। यसैगरी चीन पनि इरानको रणनीतिक साझेदार हो, तर चीनले प्रत्यक्ष सैन्य सहयोग भने दिने छैन। चीनले इरानलाई सहयोग गर्नका लागि उसँग तेल किन्न सक्छ। यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घमा इरानको समर्थनमा उभिन सक्छ र अमेरिकालाई दबाब दिन सक्छ। उत्तर कोरिया पनि इरानको प्रत्यक्ष सहयोगी हो र हतियार सहयोग गर्न सक्छ। अब यहाँ मुख्य प्रश्न के छ भने यस्तो अवस्थामा विश्वयुद्ध सुरु हुने सम्भावना कति छ त? विश्वयुद्ध त्यसलाई भनिन्छ जसमा आआफ्ना सहयोगी लिएर अमेरिका, रुस, युरोप र चीन जस्ता ठूला शक्ति आपसमा लड्छन्।
इरानमाथि भएको आक्रमणका कारण यस्तो हुन निकै कठिन छ, तर असम्भव भन्ने छैन। प्रथम र द्वितीय विश्वयुद्धका क्रममा पनि धेरै यस्ता घटना देखिएका थिए जहाँ सुरुमा एक देशले अर्कोलाई समर्थन गर्दै गए, तर पछि सीधा द्वन्द्वमा संलग्न हुँदै गए। इजरायल र इरान बीचको द्वन्द्वमा अमेरिकाले इजरायललाई टाढाबाट मद्दत गरिरहेको छ। दोस्रो विश्वयुद्धमा पनि सुरुमा अमेरिका द्वन्द्वबाट बाहिरै थियो, तर पर्ल हार्बरमा भएको आक्रमणपछि अमेरिका पनि युद्धमा होमिन बाध्य भयो। समग्रमा भन्नुपर्दा यदि इजरायलले इरानमा ठूलो हमला गर्यो भने यसले दुई देशबीच पूर्ण स्तरको युद्ध सुरु हुन सक्छ। यदि अमेरिका त्यो द्वन्द्वमा संलग्न भयो भने यो लडाईँ पुरै क्षेत्रमा फैलिन सक्छ र यसले तेस्रो विश्वयुद्ध निम्त्याउन सक्ने सम्भावना छ। तर त्यो युद्ध कस्तो हुनेछ भन्ने चाहिँ समयले नै बताउनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।